नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। सर्वप्रथम हामी सबैलाई बधाई, किनकि आजबाट आँखीझ्यालले आफ्नो 1400 अङ्क पुरा गरेको छ। आँखीझ्यालको यो निरन्तर यात्रामा साथ दिनुहुने तपाई दर्शक, शुभेच्छुक, साझेदार सङ्घ संस्था, अग्रज लगायत सम्पूर्णप्रति हामी आभारी छौँ। आजको अङ्कमा हामी तपाईलाई मुस्ताङ यात्राको दोस्रो भाग देखाउनेछौँ। प्रस्तुत छ यो यात्रा संस्मरण। जोमसोम बजार मुस्ताङ जिल्लाको सदरमुकाम। कुनै बेला विदेशी पर्यटकले भरि भराउ हुने जोमसोम यहाँसम्म पुगेको सडक सुविधाले अझै विस्तार हुने क्रममा छ। बजारमा नालीसहित सडक फराकिलो बनाउने काम भइरहेको छ। यो सँगै जोमसोम अहिले धुलाम्मे पनि छ। सडक सुविधाले पर्यटकको बसाई छोट्याइदिएको छ।
खास गरी धेरैजसो अब भारतीय पर्यटकहरू जो अब मुक्तिनाथ दर्शनको लागि धेरैजसो मुक्तिनाथ दर्शनको लागि आउनुहुन्छ होइन, उहाँहरूको बसाइ चाहिँ धेरैजसो 80% चाहिँ उहाँहरूको वान नाइटको हुन्छ, आउनुहुन्छ वान नाइट फ्लाइटबाट आयो भने एक रात यहाँ बस्ने अनि फेरि अर्को दर्शन गरेर फर्किने गर्नुहुन्छ। अब कतिपय टुरिस्टहरू जुन विदेशबाट आउनुहुन्छ, जुन फरेनर टुरिस्टहरू, उहाँहरू चाहिँ अब ट्रेकिङको लागि आउनुहुन्छ। फरक के छ भने अहिले अब ट्रेकिङ रुट चाहिँ छैन, अहिले चाहिँ रोड बनिसक्यो। अब अहिले अब ट्रेन चेन्ज भएको छ, अब ट्राभलिङ भनौँ न, पहिला ट्रेकिङ थियो, अहिले ट्राभलिङ सुरु भएको छ।
हामी अब त्यो बेला मोटर चल्ने थिएन, हामी प्लेनमा आउँथ्यो। यहाँ बन्दाहरू प्यासाहरू पाउँथेन। हामी त्यो प्यासाहरू त्यो के अब विदेशीहरूले दिनुपर्छ र प्यासाहरू त्यस्तोहरू अब त्यो प्लेनमा लिएर आउँथ्यो, कहिले हातमा हेम्बिस गरेर के अब घर घर गयो भने हामीले यति त यति प्यास यति बन्द पनि हामीले विदेशीहरूले दिनु पाउँछ भन्ने कहिले त्यो ढोकामा खोजिदिन्थे ए पोखरा एयरपोर्टमा के अब हुने खोज्ने भयो, अब वेट भयो भने ऊ हुन्छ। पहिला दुःख थियो, जे हो दुःख थियो।
जोमसोमपछि आँखीझ्याल टोली ठिनी गाउँसम्म पुगेको थियो। घरबझुङ गाउँपालिका वडा नम्बर 5 मा पर्ने ठिनी थकालीहरूको पुरानो गाउँ पनि हो। ठिनीमा पछिल्लो समय पर्यापर्यटनका गतिविधिहरू सञ्चालन भएका छन्। थकाली पहिरनमा देखाइने सुन्दर नृत्यले यस गाउँको सांस्कृतिक उचाइ बढाएको छ। स्थानीयको आर्थिक उपार्जनमा टेवा पुगोस् भनेर होमस्टे सेवा सञ्चालनमा रहेछ। होमस्टेमा स्थानीय खानाका परिकारको स्वाद मज्जाले चाख्न पाइन्छ।
हाम्रो तिन गाउँले थकालीहरूलाई हामी सूचीकृत छौँ होइन, स्याङ, ठिनी र चिमाङ होइन। अनि त्यसमा चाहिँ नि हाम्रो गाउँ चाहिँ एकदम पुरानो गाउँ हो कि, हाम्रो त्यो ठिनी गाउँ चाहिँ एकदम हाम्रो पुरानो गाउँ। हामी त्यहाँ जनजाति पनि हौँ, आदिवासी पनि हौँ। अनि यो तिन गाउँको उद्गम स्थल भनेको नि त्यो ठिनी गाउँ हो। त्यही भएको हुनाले यहाँ चाहिँ एकदम सांस्कृतिक र परम्पराले चाहिँ एकदम भरिभराउ भएको गाउँहरू हो। त्यसमा चाहिँ हाम्रो आफ्नै कल्चरहरू छ होइन, जस्तो हामीले मान्ने हाम्रो चाडहरू छ, जस्तो फागुन पूर्णिमा चाहिँ मेन थकालीहरूको चाड भनेको फागुन पूर्णिमा हो।
अहिलेको अब जुनै पनि अब स्वदेशी अब विदेशीहरू जुनले पनि अब कल्चर भनेर होइन आउने गर्छ, विशेष गरेर गाउँघरमा त्यही कल्चर झल्काउनको लागि चाहिँ अब हेर्ने गर्नुहुन्छ। अब अरू नाच त जहाँ त्यहीँ पनि हुनिन्छ होइन, युट्युब मोबाइलहरू पनि हुने गर्छ। कल्चर त अब जहाँ त्यहीँ हुँदैन नि, त्यसै भएर हाम्रो यो कल्चर हेर्नको लागि नै पनि हो, विशेष गरेर हाम्रो अब आफ्नो के अरे थकालीको कल्चर त्यही हेर्नलाई मात्र नै हो।
ठिनी गाउँपछि हामी अलि माथि भ्रप्सा लेकतिर गयौँ। भ्रप्सामा ठिनी गाउँका स्थानीयले च्याङ्रा पाल्दा रहेछन्।
च्याङ्रा गोठमा हामीले 15 वर्षको उमेरदेखि गोठाला बनेर आफ्नो जीवनको ऊर्जाशील समय बिताएका दिमाङ सिंह गुरुङलाई भेट्यौँ। गोर्खामा जन्मिएका उनले झन्डै 42 वर्षदेखि गोठालाका रूपमा काम गर्दा रहेछन्। लेकाली पाटनमा दैनिकी बिताउने उनीसँग च्याङ्रामा रोग व्याधि बढेको अनुभव छ। हिउँ चितुवाले आक्रमण गर्ने भएकाले च्याङ्रा जोगाउनै चुनौती हुने उनको भनाइ छ।
यहाँ आक्रमण धेरै गर्छ, त्यो भएर पछि पछि जानुपर्छ।
केले गर्छ, के गर्छ?
चिताले गर्छ, हिउँ चिताले।
हो
हजुर, हिउँ चिताले गर्छ। माथि माथि पुग्यो भने यहाँ नजिक नजिक चाहिँ अलि गर्दैन। अब यो कुहिरो लाग्ने बेलामा चाहिँ पछि पछि नहिँडेर हानिहाल्छ।
कागबेनी मुस्ताङका धार्मिक धरोहर मध्येको एउटा हो। अब हामी कागबेनी हुँदै अपर मुस्ताङतर्फ हिँड्यौँ। खोचहरू चिरेर बगिरहेको काली गण्डकी अनि त्यही कालीको माथितिर उभिएका फुस्रा तर मनमोहक सुन्दर पहाड। आँखाले झट्ट हेर्दा कुनै न कुनै आकृति देखिने पहाडहरू झनै लोभ लाग्दछन्। सुक्खा तर हेर्दा मनै चञ्चल बनाउने यी पहाड र आकाशको क्षितिजले अपर मुस्ताङ पुग्ने जो कोहीलाई लोभ्याउँछ। हामी यिनै सुन्दरतामा रमाउँदै लोमन्थाङसम्म पुग्नु छ। लोमन्थाङ मुस्ताङ जिल्लाको ऐतिहासिक थलो हो। यहाँका वर्षौं पुराना गुम्बाहरूले यही कुराको पुष्टि गर्छ। मुस्ताङ्गी राजाको दरबार यहाँको अर्को आकर्षण हो। लोमन्थाङमा बौद्ध मार्गी भोटे लामाहरूको विशेष पहिचान देख्न पाइन्छ। हामी यहाँ पुग्दा यार्तुङ हेर्ने अवसर पायौँ। वर्षातको समय सकिएको खुसियालीमा मनाइने यार्तुङ साँच्चै रमाइलो छ।
यारतुङ भनेको, यार भनेको बर्खा समर र तुङ भनेको अब बर्खा इन्डिङ के, यो बर्खा टाइम इन्डिङ भएको समय भनेर अनि यारतुङ मनाउने गर्छ हैन। अनि यसमा चाहिँ खास हामीले देखाउने चाहिँ अब आफ्नो कल्चर, यो आफ्नो वेशभूषा भयो, अनि आफ्नो यो गीतहरू हुन्छ नि, गीतहरू या नाचहरू हुन्छ, हाम्रो सांस्कृतिक नाचहरू, त्यसलाई चाहिँ देखाउने हो।
लोमन्थाङ गाउँपालिका वडा नम्बर 2 मा पर्ने समजुङ मुस्ताङ जिल्लाका विकट गाउँमध्ये एउटा हो। यहाँसम्म पुग्न त्यति सहज छैन। वर्षातका कारण सडक भत्किएकाले हामी पनि झन्डै 1 घण्टा 45 मिनेट हिँडेर यस गाउँसम्म पुग्यौँ। समजुङ प्राकृतिक प्रकोप र हिउँ चितुवाबाट प्रभावित गाउँ पनि हो। पानीको अभावमा खेतीबाली गरेर बाँच्न कठिन हुन थालेपछि यहाँबाट तलतिर बसाइ सर्ने क्रम बढेको रहेछ। समजुङका 18 घरधुरी मध्ये अहिले 10वटा घरमा मानिसहरू बस्दैनन्।
पहिला अलिक ठुलो आउँथ्यो नि पानी, पुग्ने पानी आउँथ्यो नि। त्यसपछि पात्ने गर्दै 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 गएर यस्तो भयो भने यस्तो दुःख भयो हामीले। अब बर्खामा पानी धेरै पाएपछि पहिरो आएर दुःख दिन्छ, कुरो सबै पहिरो लान्छ। पानी नपरेपछि फेरि सुकेर दुःख दिन्छ।
लोमान्थाङपछि हाम्रो यात्राको अर्को गन्तव्य पवित्र धाम मुक्तिनाथ पनि हो। कागबेनी भन्दा अलि माथि पुगेपछि देखिने सुन्दर दृश्यले हामीलाई गाडीबाट ओर्लिन बाध्य बनायो। हाम्रो टोलीमा रहेका सबैजनाले सम्झनाको चिनो स्वरूप सामूहिक तस्बिर पनि लियौँ। एक रात हामी मुक्तिनाथ बजारमा बस्यौँ। भोलि बिहानै हामी दर्शन गर्न मुक्तिनाथ मन्दिर पुग्यौँ। बिहानैदेखि दर्शनार्थीको घुइँचो थियो। मुक्तिनाथ धाममा हिन्दू र बौद्ध धर्मावलम्बीहरूको ठूलो आस्था छ। मुक्तिनाथको दर्शन गर्दा मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ। हामीले धेरैजसो भारतीय पर्यटक मुक्तिनाथ दर्शन गर्न आएको देख्यौँ।
Come to Muktinath, one has to really make an effort, and it will get highlighted, because this is one of the rare things to happen. And it's been there with us for so long, but we just waited for the right time to do it, and fortunately we could do it. I'm very, very thankful to the support which was organized for us.
भगवान्ले सबै प्राणीको कल्याणको लागि तपस्या गर्न आउनुभएको पहिला त्यो उसमा लेखिएको छ पद्मपुराणमा, तपसा तप्त देहाय गण्डकी जनकायते। जब भगवान् त्यसरी तपस्या गरेर बस्नुभएको थियो, एकदम भगवान्को शरीरबाट एकदम ताप भइसकेपछि यो संस्कृतमा गण्डस्थल भन्छ, यो गालाबाटै पसिनाका धारा आएर 108 धारा उत्पन्न भएको।
यात्राको अन्तिम दिन हामीले जलवायु परिवर्तनको असरबाट धेरै प्रभावित ठाउँ लोघेकर दामोदर कुण्ड गाउँपालिका वडा नम्बर 5 धेका वडा अध्यक्ष पासाङ गुरुङलाई भेट्यौँ। उनले जलवायुजन्य सङ्कट भोगिरहेका धेवासीको पुनर्स्थापनाका लागि सरकारले नै वास्ता नगरेको दुखेसो सुनाए।
बजारी क्षेत्रमा चाप पर्ने, असर पर्ने र राज्यले चाप पर्ने, राज्यले समस्या हुने ठाउँ पनि होइन, एउटा हिसाबले एउटा खाली जग्गामा बसेको होइन। यसलाई चाहिँ नि अब छिटोभन्दा छिटो कसरी हुन्छ, यो हामीले एउटा व्यवस्थित रूपले एउटा कसरी हुन्छ त्यो सहयोग गरिदिनु पर्ने धेरै जरुरी देखिन्छ। यो जग्गाको भोगाधिकार हामीलाई सुम्पिनु सबभन्दा ठुलो कुरा त्यही मानिन्छ, हामीले अहिलेसम्म त्यहीमा पर्खिरहेको छ। जग्गाको स्वामित्व आफूसँग भएन भने धेरै समस्या हुने रहेछ सर।
यस पटकको यात्रा अवधिभर हामीले हिमाली जिल्ला मुस्ताङको वस्तुस्थितिबारे बुझ्यौँ। खेतीबालीमा जलवायु परिवर्तनको असर, सेवा सुविधाको खोजीमा युवाहरू विदेशिने क्रम बढेको पायौँ। समृद्धिका लागि जैविक विविधताको संरक्षण गर्दै पर्यापर्यटनलाई व्यवस्थित बनाउनु पर्ने आवश्यकता औँल्यायौँ। हिमाल, पहाड र तराईका विभिन्न स्थानमा पुगेर वातावरण र दिगो विकासका सवाललाई समेट्ने आँखीझ्यालको यात्रा निरन्तर जारी रहनेछ। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।